पछिल्लो 24 घण्टामा बाँकेमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट एकै दिन 28 जनाको मृत्यु भएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 350 पुगेको छ। जसमध्ये बाँके जिल्लामा मात्रै 179 छन् भने बाँके जिल्ला बाहिरका 142 जना छन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीसीले बाँके मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार बाँकेका 7 र बाहिर जिल्लाका 11 गरी कुल 28 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बाँकेका 2 महिला र 5 पुरुष र बाहिरी जिल्लाका 3 पुरुष र 8 जना महिला रहेको बाँकेका कोरोना कोफल पर्सनल तेज ओलीले जानकारी दिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। कोरोना संक्रमणबाट सुदूरपश्चिममा एकै दिन 32 जनाको मृत्यु भएको छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, बझाङ र अछाम जिल्लामा गरी पछिल्लो 24 घण्टामा 32 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशालयले जानकारी दिएको छ। सबैभन्दा धेरै कञ्चनपुरमा 26 जना, कैलालीमा 20 जना, बझाङ 2 जना, अछाम, बैतडी र डडेलधुरा एक एक जनाको मृत्यु भएको निर्देशालय मंगलबार साँझ सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। प्रदेशभर 888 जना संक्रमित थपिएका छन्। पीसीआर र एन्टिजेन विधिबाट 1723 जना परीक्षण गर्दा झण्डै आधामा संक्रमण पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 24,700 पुगेको छ। उनीहरूमध्ये 288 जनाको मृत्यु भइसकेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। कोरोना संक्रमणबाट प्रदेशसभा सदस्य चौलागाईको मृत्यु भएको छ। बागमती प्रदेशका प्रदेशमा सदस्य पशुपति चौलागाईको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेकपा एमाले नेता चौलागाईको मनमोहन मेमोरियल अस्पतालमा उपचारका क्रममा मंगलबार साँझ निधन भएको हो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। वीरगञ्जमा कोरोना संक्रमणबाट मंगलबार 7 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा वीरगञ्जमा कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। मृतकमध्ये पर्साका 5 जना र बाराका 2 जना छन्। नारायणी अस्पतालमा 5 जना र नेसनल मेडिकल कलेजको बाबा होटलमा सञ्चालन गरेको कोरोना अस्पतालमा 2 जना र नारायणी वयोधा अस्पतालमा मृत्यु भएको हो। सोमबार मात्रै वीरगञ्जमा 10 जना संक्रमितको मृत्यु भएको थियो। वीरगञ्जमा कोरोना संक्रमणको दोस्रो लहरमा मृतकको संख्या एकदमै बढी देखिएको छ। वीरगञ्जमा उपचारको क्रममा 122 जनाले ज्यान गुमाइसकेका जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ, जसमध्ये 43 जना जिल्ला बाहिरका छन्। नारायणी अस्पतालमा मात्रै बाराको 2 र पर्साको 3 गरी 4 जनाको मृत्यु भएको कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिए। वीरगञ्ज 9 का 44 वर्षीय पुरुषलाई वैशाख 29 गते अस्पतालमा भर्ना गरिएको थियो। उनको मंगलबार बिहान 2 बजे 10 मिनेटमा मृत्यु भएको छ। वैशाख 21 गते उनको नै कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। उनी पहिलेदेखि उक्त रक्तस्राव बिरामी थिए। नारायणमै पर्साको जनकपुर धाम गाउँपालिका 1 का 34 वर्षीय पुरुषको बिहानै 5:45 बजे मृत्यु भएको छ। वैशाख 29 गते नारायण अस्पतालमा भर्ना भएका उनमा सोही दिन एजेन्टिन परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भयो। पर्साको बहुधर्म नगरपालिका 4 बस्ने 50 वर्षीय महिलाको नारायणमा मृत्यु भएको छ। वैशाख 20 गते भर्ना भएकी महिलाको उपचारको क्रममा मंगलबार बिहान 7:50 मृत्यु भएको अस्पतालले जनाएको छ। बाराको परवानीपुर गाउँपालिका 1 बुनियादकी 44 वर्षीय संक्रमित महिलाको मंगलबार बिहान 3 बजे नारायण अस्पतालमा मृत्यु भयो। वैशाख 28 गते नारायण अस्पतालमा भर्ना भएकी उनको सोही दिन गरिएको एजेन्टिन परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। बाराको जितपुर सिमराहाट उपमहानगरपालिका 13 को बस्ने 44 वर्षीय महिलाको पनि नारायणीमै उपचारको क्रममा मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भई उपचारका लागि वैशाख 26 गते उनलाई नारायणीमा ल्याएको थियो। सोही दिन आरटीपीसीआर गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको मृगौला पहिलेदेखि समस्या थियो। उपचारको क्रममा बिहान 9:43मा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। सुरक्षा मापदण्ड पूरा गरी दाह संस्कार गर्ने शर्तमा शव आफन्तले बुझेर लगेका छन्। नेसनल मेडिकल कलेजको कोरोना अस्पतालका वीरगञ्ज 24 की 47 वर्षीय महिला र वडा नम्बर 6 का 66 वर्षीय पुरुषको मृत्यु भएको छ। 43 वर्षीय महिलाको मंगलबार बिहान 10 बजे र 47 वर्षीय पुरुषको बिहान 1:20 बजे मृत्यु भएको अस्पतालका डाक्टर ओम प्रकाश कुशवाहाले जानकारी दिए। वैशाख 23 गते नै मेडिकल कलेजको कोरोना अस्थायी अस्पतालमा भर्ना भएका ती पुरुषमा त्यही दिन PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। वैशाख 28 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका 24 हरपुर 42 वर्षीय पुरुषलाई श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि नारायणी वयोद्धा अस्पतालमा भर्ना गरिएको थियो। त्यसै दिन PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। उपचारको क्रममा मंगलबार बिहान 7:40मा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। पर्सामा सक्रिय संक्रमित 1796, वीरगञ्जमा गरिएको परीक्षणमा 140 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालमा सोमबार 288 स्वाब नमुना परीक्षण गरिएको थियो। संक्रमित मध्ये 110 जना छन्। बाराका 33, सर्लाही 2, रौतहटको 4 जना र धनुषाको 1 जना संक्रमण पुष्टि भएको छ। यसैगरी पर्सा जिल्लामा सक्रिय संक्रमितको संख्या 1796 पुगेको छ। जसमध्ये वीरगञ्जका विभिन्न अस्पतालमा 404 जना संक्रमित रहेको जिल्ला प्रशासन कार्यालय पर्साका कोभिड फोकल पर्सनल प्रशासकीय अधिकृत विनय श्री बास्तोलाले जानकारी दिए। अस्पतालमा अक्सिजन चाहिने गम्भीर प्रकृतिका संक्रमितलाई मात्रै भर्ना गरिएको जनाएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। राष्ट्रपतिले गरिन् नर्सको प्रशंसा। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 को विरुद्धको लडाईँमा अग्रभागमा रहेर संक्रमितको हेरचाहमा खटिएका नर्सको प्रशंसा गरेकी छन्। भण्डारीले बुधबार अन्तर्राष्ट्रिय नर्स दिवस तथा 201औं फ्लोरेन्स नाइटिङ्गेल जयन्तीका अवसरमा ट्विट मार्फत शुभकामना दिँदै प्रशंसा गरेकी हुन्। विश्वव्यापी महामारी कोभिड-19 विरुद्धको लडाईँमा अग्रभागमा रहेर संक्रमितको हेरचाहमा अहोरात्र खटिएका सम्पूर्ण नर्सहरूको त्याग र समर्पण र लगनशीलताको उच्च प्रशंसा गर्दै अन्तर्राष्ट्रिय नर्स दिवस तथा 201औं फ्लोरेन्स नाइटिङ्गेल जयन्तीका अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु, उनले ट्विटमा भनेकी छन्। बुधबार नेपालसहित विश्वभर अन्तर्राष्ट्रिय नर्स दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नर्स नेतृत्वका लागि आवाज, भविष्यको स्वास्थ्य सेवाका लागि एक हस्ती बन्ने नाराका साथ यो वर्षको नव नर्स दिवस मनाइँदैछ। हरेक मे 21को दिन आधुनिक नर्सिङ आन्दोलनकी जन्मदाता फ्लोरेन्स नाइटिङ्गेलको जन्म जयन्तीको अवसरमा विश्वभर नर्स दिवस मनाउने गरिन्छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। भेन्टिलेटर खाली नहुँदा अस्पताल पुगेर पनि बाँच्न सकेनन् संक्रमित। वीरगञ्जमा एक कोरोना संक्रमितले अस्पताल पुगेर पनि भेन्टिलेटर नहुँदा ज्यान गुमाउनु परेको छ। बाराको जितपुर सिमराहा नगरपालिकाका 3 बस्नेका 68 वर्षीय पुरुष समयमा नै अस्पताल पुगे पनि भेन्टिलेटर खाली नहुँदा उनले ज्यान गुमाउनु परेको हो। ती संक्रमितको बिहान 6:30 बजे नेसनल मेडिकल कलेजले बाबा होटलमा सञ्चालन गरेको कोरोना अस्पतालमा ज्यान गएको अस्पतालका चिकित्सक ओम प्रकाश कुशवाहाले जानकारी दिए। अक्सिजनको सपोर्टमा थिए, स्थिति खराब हुँदै गएको थियो। उनले भने भेन्टिलेटर खाली नभएकोले राख्न पाएन, उनलाई बचाउन सकिन। श्वास प्रश्वासमा समस्या देखिएपछि वैशाख 17 गते उनी अस्पताल भर्ना भएका थिए। यो सँगै वीरगञ्जमा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। नारायण अस्पतालमा 2 जना र नेसनल मेडिकल कलेजको कोरोना अस्पतालमा 1 जनाको मृत्यु भएको हो। नेसनल मेडिकल कलेजमा 78 जना कोरोना संक्रमित र 24 जना शंकास्पद संक्रमित उपचाररत छन्। संक्रमित सबैलाई अक्सिजन दिएर राखिएको छ। 10-20वटा आइसियुमा रहेका संक्रमित मध्ये 10 जना भेन्टिलेटरमा छन्। बाराको परसौनी गाउँपालिका 2 का 47 वर्षीय पुरुषको मंगलबार राति 10:30 बजे नारायणी अस्पतालमा मृत्यु भएको छ। वैशाख 20 गते भर्ना भएका उनको सोही दिन गरिएको एन्टिजेन परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। नारायणी अस्पतालमै पर्साको छिप्राहा गाउँपालिका 4 का 72 वर्षीय पुरुषको पनि मृत्यु भएको कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिए। वैशाख 23 गते भर्ना भएको उनको बुधबार बिहान 1:30 बजे मृत्यु भएको उनले बताए। कोभिड निमोनियाका कारण दुवै फोक्सोले काम नगर्दा बिरामीको मृत्यु भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। कोरोना संक्रमणको दोस्रो लहरमा वीरगञ्जमा 124 जनाको मृत्यु भइसकेको छ।
यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरु ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।